सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 8 बज्यो।
यो समय जस्मिन पेन्ट्सको हो।
अन्तर्राष्ट्रिय क्वालिटीको स्वदेशी नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
तपाई उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब सुरु हुन्छ कार्यक्रम देशपरदेश।
नमस्कार, कार्यक्रम देशपरदेशमा तपाईलाई स्वागत छ। म शिखा शर्मा। विदेशको रोजगारी र व्यवसाय, श्रमिकका समस्या र व्यवस्थापनका पाटाबारे छलफल गर्ने यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। यो कार्यक्रमको पुनः प्रसारण आज बेलुकी 8 बजे सुन्न सकिन्छ। अहिले वैदेशिक रोजगारीमा जानु अघि नेपाली कामदारहरूले अनिवार्य रूपमा आफूलाई आवश्यक अभिमुखीकरण तालिम लिँदै आएका छन्। कामका लागि विभिन्न गन्तव्य देशमा पुगेका नेपाली कामदारले सम्बन्धित देशको चालचलन र रहनसहनबारे थाहा नपाउँदा दण्ड सजाय पाउने गरेका छन्। त्यसैले वैदेशिक रोजगारीमा जाने सबै नेपालीले अभिमुखीकरण तालिम लिएर जाने कुरा अहिले अनिवार्य गरिएको छ। यति भइसक्दा पनि अझै कतिलाई यसबारे जानकारी नै छैन। यसका लागि फेरि पनि वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार विभागले काम गरिरहेका छन्। आजको देशपरदेश यसैसँग सम्बन्धित छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयासहरू कतिसम्म सफल भएका छन् र कति विफल, यसका लागि वैदेशिक रोजगारीको क्षेत्रमा कसरी काम भइरहेको छ र हाम्रो भूमिका कस्तो रहन्छ, आज हामी यिनै प्रश्नहरूमा केन्द्रित रहेर कार्यक्रम देशपरदेशमा छलफल र कुराकानी गर्नेछौं। साथमा तपाईले उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा पठाउनुभएका प्रतिक्रिया र प्रश्नहरू पनि जोड्नेछौं। कार्यक्रम देश परदेशको आजको अंकमा हामीले वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँग कुराकानी गरेका छौं। अहिले सुरक्षित वैदेशिक रोजगारीका लागि के कस्ता कामहरू भइरहेका छन्, उहाँलाई हामीले प्रश्न गरेका छौं।
सिप त अब विशेष गरी विदेशबाट कुन कम्पनीले कस्तो खालको सिप मगाउँछ भन्ने कुरा हो। जस्तो निर्माण कम्पनीहरू हो भने निर्माणसँग सम्बन्धित सिपहरू भएको व्यक्तिहरूलाई खोज्दछ। कहिलेकाहीँ इलेक्ट्रिसियन, प्लम्बरहरूको कुराहरू पनि हुन्छ र सेक्युरिटी गार्डहरूमा नेपालीहरू बढी जाने गर्नुभएको छ। त्यसको लागि पनि नेपालमा सेक्युरिटीको तालिम लिएर प्रमाणपत्रहरू लिन सकिन्छ अथवा भूतपूर्व सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू पनि जान सक्नुहुन्छ। र त्यसरी चाहिँ आफूले उहाँ के काम गर्ने त्योसँग सम्बन्धित सिप हो। विशेष गरी होटल लाइनमा जानेहरूको लागि चाहिँ त्यही खालका तालिमहरू, त्यो खालका एकाडेमिक कोर्सहरू छन्। र हाम्रो नेपाल सरकारबाट पनि सिटिइभिटीबाट सिप परीक्षण हुन्छ। सिप परीक्षणको लागि चाहिँ तालिम लिएका अथवा व्यक्तिगत रूपमा पनि सिप परीक्षण गर्छु भन्ने हो भने सिप परीक्षण लिएर सर्टिफिकेट लिन पाउने अवस्था छ। यस्तो खालको व्यक्तिहरूले चाहिँ विभिन्न छ, त्यो चाहिँ कुन देशको कुन कम्पनी कस्तो माग आउँछ त्यो खालको आफ्नो सिप अनुसारको चाहिँ कम्पनी र त्यहाँको काम खोज्न पनि सकिन्छ र त्यसरी जान सकिन्छ। यो पछिल्ला महिनाहरूमा पनि 60,000 भन्दा माथि प्रति महिना चाहिँ 60,000 भन्दा बढी सङ्ख्यामा वैदेशिक रोजगारमा जानेको सङ्ख्या रहेको छ।
कुन देशमा बढी जाने गर्नुहुन्छ नेपालीहरू वैदेशिक रोजगारीमा जाँदा?
सङ्ख्यात्मक हिसाबले भन्दाखेरि सबैभन्दा बढी चाहिँ मलेसियामा जाने गरेको छ। त्यसपछि चाहिँ अब कतार, त्यसै गरी गल्फ मुलुकहरू भनौँ न, कतार, साउदी अरेबिया, यिनी देशहरूमा चाहिँ, युएई, यिनीहरूमा चाहिँ सबैभन्दा बढी सङ्ख्या छ।
वैदेशिक रोजगारीमा जानुभएका कामदारहरूलाई आपतहरू कस्ता किसिमका पर्ने गरेका छन्? कस्तो असहजता चाहिँ उहाँहरूले भोग्नुपर्ने गरेको छ?
उहाँहरू सबैभन्दा पहिला त धेरै अप्ठ्यारो कठिनाइ नै पर्छ भनेर त हामी भन्दैनौँ, तर कठिनाइ कसरी पर्ने गरेको छ भने यहाँ नेपालबाट जाँदाखेरि प्रक्रिया पुरा नगरेर गएकाहरूलाई चाहिँ अलि बढी कठिनाइ पर्ने गरेको छ। अब त्यसका अतिरिक्त त्यहाँ हुने केही दुर्घटनाका कुराहरू अनि त्यहाँ गएर कम्पनीहरूमा उहाँहरूले नै आफ्नो पर्फर्मेन्स देखाउन नसकेर कम्पनी छोडेर अर्को ठाउँमा गएर अलपत्र परेका कुराहरू छ। केही चाहिँ दुर्घटना अनि आफू प्राकृतिक रूपमा बिरामी हुने समस्याहरू पनि छँदैछ। यसका अतिरिक्त धेरैजसो जति विदेशबाट समस्या आउने गरेको छ, उहाँहरू यहाँ सिप नसिकेर गएको अथवा श्रम स्वीकृतिको प्रक्रिया पुरा नगरेर गएको, अझ यहाँहरूले भन्ने गर्छौँ नि हामी, भिजिट भिसामा गएर उतैतिर काममा लागेकाहरू, त्यस्तो सङ्ख्याको चाहिँ अलिकति बढी छ। र लिगल्ली हाम्रो यहाँबाट व्यवसायीहरूबाट अथवा मेन पावर मार्फत गएका जो वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूलाई खासै दुःख परेको हुँदैन। त्यहाँ दुःख परे पनि एजेन्सीहरूले चाहिँ अथवा हाम्रो मेन पावर कम्पनी र उहाँको कम्पनीले चाहिँ उहाँहरूलाई समाधान तत्कालै गरिदिन्छ। र यसरी गएर समस्या अलपत्र पर्ने भनेको चाहिँ जेनरली प्रक्रिया पुरा नगरेर गएका व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो परेको पाएका छौँ हामीले।
आज हामीले कुराकानी गरिरहेको विषय पनि सुरक्षित वैदेशिक रोजगारी र यसका फाइदाहरू भन्ने हो। अगाडि प्रक्रियाको कुरा गर्यौं। जब म वैदेशिक रोजगारीमा जान्छु भनेर सोध्छु, मैले सुरुमा ध्यान पुर्याउने कुराहरू चाहिँ के के हुन्छन्?
हो, सबभन्दा पहिला त जुनसुकै व्यक्तिले पनि रोजगारको छनौट गर्ने अधिकार छ, हाम्रो संविधानले नै प्रदत्त गरेको छ। नेपालमा होस् अथवा विदेशमा सुरक्षित वैदेशिक रोजगारी छनौट गर्ने अधिकार आफैमा छ। कुनै पनि व्यक्तिले विदेशमा जान्छु भन्यो भने आफ्नो काम के हो, आफूले जानेको सिप के हो र आफ्नो योग्यता के छ, त्यो भएर योग्यता अनुसारको काम खोज्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ योग्यता बनाउनु पर्ने हुन्छ अथवा आफ्नो सिप चाहिँ सिक्नुपर्ने हुन्छ। जुन कम्पनी हो, जुन देशमा जाने हो त्यसको बारेमा बुझ्ने र आफ्नो सिपसँग मिलेको छ भने बल्ल त्यसमै सुरु गर्ने हो। र त्यसपछि सबभन्दा पहिला चाहिँ घर परिवारमा सल्लाह गर्नुपर्ने हुन्छ। घर परिवारमा म यो देशमा जाँदैछु, मेरो चाहिँ अवस्था यो यो हो, यिनी यिनी कागज दिएर म यो कम्पनीमा जाँदैछु भनेर सेयर गर्नुपर्ने हुन्छ। र यसको आधिकारिकता बुझ्नको लागि चाहिँ हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइट छ dofe.gov.np, त्यहाँ गएर श्रमको खोजी भन्ने छ। त्यहाँ गएर हेऱ्यौँ भने विदेशबाट चाहिँ आधिकारिक रूपमा नेपाल सरकारलाई अथवा नेपालमा ल्याइएका कामदारका कोटाहरू अथवा मागहरू चाहिँ त्यहाँ आउँछ। कुन कम्पनी ल्याएको हो, कहिलेसम्मलाई हो, विदेशमा कुन कम्पनीमा काम गर्ने हो, कति पैसा पाइन्छ, खाने बस्ने सुविधा छ कि छैन, जाँदाखेरि लाग्ने लागत के हो, ती सम्पूर्ण कुराहरू चाहिँ त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, जो कोहीले पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त त्यो हेरेर चाहिँ जानकारी लिनुपर्छ भनेर हामी भन्दछौँ। र त्यसपछि चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ सिप अनिवार्य रूपमा त्योसँग मिल्दोजुल्दो आफ्नो सिप के छ त, सिप छैन भने सिक्ने र सिप छ भने चाहिँ त्यो अनुसार जाने भनेर हामी भन्छौँ। र तेस्रो चरणमा चाहिँ श्रम स्वीकृति चाहिँ अनिवार्य लिनुपर्छ। श्रम स्वीकृति लिँदाखेरि पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्छौँ हामी, त्यो तालिम चाहिँ अनिवार्य लिएकै हुनुपर्छ। त्यो तालिममा के हुन्छ त भन्दा जान्ने गन्तव्य देशको बारेमा, त्यहाँको हावापानी, रहनसहन, त्यहाँको ट्राफिक स्थिति, नियम कानुनहरू, कम्पनीमा गर्नुपर्ने कामहरू, साधारण भाषागत विषयहरू पनि त्यहाँ सिकाइन्छ। त्यो भएर पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य लिने र त्यसपछि श्रम स्वीकृति अनिवार्य लिएर जानुपर्ने हुन्छ। नेपालबाट श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ। भिजिटिङ भिसा अथवा अन्य कुनै कारणले चाहिँ कुनै तरिकाबाट जानु हुँदैन भन्छौँ हामी। र अर्को कुरा छ स्वास्थ्य परीक्षण। नेपालमा स्वास्थ्य परीक्षण गरिएको हो भनेर कागज बनाएर जानेहरू पनि हामीले सुनेका छौँ अनुगमनको क्रममा। त्यसरी होइन, वास्तविक रूपमै स्वास्थ्य परीक्षण गरेर गयो भने विदेशमा चाहिँ समस्या पर्ने, स्वास्थ्य समस्याको कारणले काम छोड्नुपर्ने अथवा बिरामी अङ्गभङ्ग हुने समस्याहरू नहुन सक्छ। नेपाल सरकारले तोकिएका आधिकारिक संस्थाहरूबाट चाहिँ स्वास्थ्य परीक्षण अनिवार्य गराएर चाहिँ जानुपर्ने भनेर हामी भन्छौँ भने अर्को बिमा गर्नुपर्ने हुन्छ। नेपालमा नेपाल सरकारले तोकेका बिमा कम्पनीहरू मार्फत चाहिँ बिमा गराएर मात्र जाने भनेर हामीले भन्दछौँ र बिमाको शुल्क पनि केही तिर्नुपर्ने हुन्छ। र त्यसै गरी बिमासँगै जोडिएको सामाजिक सुरक्षा कोष छ, नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा कोषमा पनि आबद्ध भएर जानुपर्ने भनेर हामीले भन्दछौँ भने जुनसुकै मेन पावर अथवा जुनसुकै यहाँले विश्वास गरेको व्यक्तिहरूलाई वैदेशिक रोजगारीको लागि रकम बुझाउनुहुन्छ, त्यो रकम बुझाएको भरपाई भरपाई पनि रसिद अथवा भरपाई चाहिँ वैदेशिक रोजगारीमा जानलाई दिएको भने खुलाएर रसिद लिएर मात्र पैसा दिनु होला, चाहे त्यो 10,000 होस् चाहे त्यो 20,000, जति पैसा लाग्छ त्यो पैसा चाहिँ प्रमाण राख्नु होला। किनभने भोलि भने जस्तो काम पाइएन अथवा भने जस्तो गन्तव्य मुलुकमा अप्ठ्यारो पर्यो भने चाहिँ त्यो पैसा फिर्ता हुनको लागि अथवा उजुर गर्नको लागि चाहिँ एउटा प्रमाणको रूपमा पुग्दछ। र अर्को कुरा के छ भने सबै डकुमेन्ट कागजातहरू चाहिँ एक प्रति आफूले सँगै लिएर जानुहोला। सबै पासपोर्टदेखि लिएर यी अघि मैले भनेका कागजपत्रहरू छन् ती सबैको फोटोकपी एक कपी चाहिँ घर परिवारको विश्वासिलो मान्छेलाई राखिदिनु होला। भोलि अप्ठ्यारो पर्दाखेरि विदेशमा त सधैँ सहज हुन्छ भन्ने छैन, अप्ठ्यारो कठिनाइ परेको बेलामा चाहिँ ती कागजपत्रहरूका आधारमा उहाँलाई चाहिँ हामीले रेस्क्यु गर्न सकिने एउटा अवस्था रहन्छ। भने अर्को कुरा, विदेशमा जाँदाखेरि जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा सरकारी नियोगहरूका अथवा त्यहाँको एनआरएन अथवा त्यहाँ नेपालीहरूको हकहितमा काम गर्ने संस्थाहरूको नम्बर, वैदेशिक रोजगार बोर्डको नम्बर, वैदेशिक रोजगार विभागको नम्बर, हाम्रा एमआरसीहरूको नम्बर छ, यी नम्बरहरू पनि सुरक्षित रूपमा लिएर जानुहोला भनेर हामी भन्छौँ। भने विमानस्थलको प्रयोग गर्दाखेरि चाहिँ सकभर नेपालकै विमानस्थलबाट प्रयोग गर्नुभयो भने ठगिनी अथवा अप्ठ्यारोमा पर्ने चान्स कम हुन्छ। नेपालकै विमानस्थल मात्रै प्रयोग गर्नुहोला भनेर हामीले भन्ने गर्दछौँ। र त्यसपछि विदेशमा गएर धेरैजसो के भएको छ भने श्रम स्वीकृतिको अवधि सकिएपछि पनि त्यहीँ बसेर उहाँ चाहिँ गैर कानुनी बसेको हामीले पाएका छौँ। र यसरी श्रम स्वीकृति जसरी यहाँबाट लिनुहुन्छ, पुनः श्रम स्वीकृति लिन पनि विदेशबाटै पनि लिन मिल्छ। त्यो प्रक्रिया पनि आफ्नो श्रमको अवधि कहिलेसम्म छ त्यो ख्याल गरेर श्रम स्वीकृति र पुनः श्रम स्वीकृति यहाँले हेर्नुहोला। र आफूले जान लागेको देशमा श्रम स्वीकृति सक्कली हो कि नक्कली हो भनेर थाहा पाउन पनि हाम्रो femis.gov.np छ र त्यसपछि dofe.gov.np छ, त्यहाँबाट अनलाइनबाट नै हेर्न सकिन्छ। र यो र यसका अतिरिक्त विदेशमा पुगेपछि चाहिँ त्यो देशका कानुनहरू चाहिँ उल्लङ्घन गर्नु हुँदैन भनेर भन्छौँ हामीले। विशेष गरी कतिपय देशमा सुर्ती चुरोटहरू, मदिराहरू, लागु औषधहरूलाई एकदम प्रतिबन्ध गरिएको हुन्छ। कतिपय देशहरूमा चाहिँ त्यो देशको कानुन अनुसार ट्राफिक नियमहरू अथवा बाहिर हिँड्ने डुल्ने कुराहरू, त्यसका संस्कृतिका कुराहरू, लवाइ खवाइका कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो देशमा जुन देशमा गयो त्यो देशकै नीति कानुनहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्ने र कम्पनीको नियमअनुसार मात्रै काम गर्नुहोला भनेर हामीले भन्दछौँ। र यसरी चाहिँ यिनी विशेष गरी 8-10 वटा विषयहरूलाई चाहिँ अनिवार्य रूपमा मनन गरेर जानुभयो भने सुरक्षित रूपमा वैदेशिक रोजगारमा जान सकिन्छ।
कुराकानी गरिरहँदा तपाईँले बिमाको कुरा अनि श्रम स्वीकृतिको कुरा उठाउनु पनि भयो, साथै सामाजिक सुरक्षा कोषको पनि कुराकानी गर्नुभयो। वैदेशिक रोजगारीमा जानको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने कारण चाहिँ किन?
हो, अघि पनि मैले भने जस्तो बिमा प्रणाली भनेको के हो भने जोखिमलाई वहन गर्ने अथवा जोखिमलाई चाहिँ सेयर गर्ने हो। अब हुन त 2000 4000 मात्रै तिरिएको हुन्छ, तर विदेशमा गएर केही भएको खण्डमा अङ्गभङ्ग अथवा मृत्यु भएको खण्डमा औषधि उपचार र परिवारले पाउने राहतसँग जोडिएको हुन्छ यो विषय चाहिँ। त्यो भएको हुँदाखेरि अहिले थोरै पैसा लगानी अथवा तिर्यौँ भने हामीले अप्ठ्यारो परेको खण्डमा नेपाल सरकारको मात्रै मुख ताक्नु पर्दैन। बिमामा हामी आबद्ध छौँ भने बिमाबाट पनि 14 लाख रुपियाँसम्म मृत्यु भएमा प्राप्त हुने र त्यसपछि त्यसका स्किम अनुसार चाहिँ अरू आर्थिक सहायता अङ्गभङ्गहरूका कुराहरूमा पनि यसले कभर गर्दछ। त्यसरी आफ्नो जोखिम विदेशमा जाँदा स्वदेशमा बस्नुभन्दा विदेशमा वैदेशिक रोजगारी अर्काको ठाउँमा चाहिँ दुःख हुने सम्भावना अथवा जोखिम बढी भएको हुँदा जोखिमलाई वहन गर्न बिमा गर्नुपर्छ भन्ने हो। र त्यस्तै गरी हाम्रो सामाजिक सुरक्षा कोष पनि कस्तो छ भने यो पेन्सनमा आधारित प्रणाली जस्तो पनि छ। उहाँले कुनै पनि व्यक्तिले नियमित त्यसमा चाहिँ योगदान, सानो रकम योगदान गर्नुभयो भने उहाँले पछि 60 वर्ष पुगेपछि जिन्दगीभरि पेन्सन खान्छु भने पनि हुने र बिचबिचमा उपदान लिन्छु अथवा स्वास्थ्य उपचार बापतको पैसा लिन्छु भने पनि त्यहाँका प्याकेजहरू छन्। अप्ठ्यारो पर्दाखेरि चाहिँ अहिले हामीले 1000 जम्मा गरेका हुन्छौँ, तर अप्ठ्यारो पर्दा त्यहाँबाट चाहिँ लाख रुपियाँ रिटर्न आउने हुन्छ। र अर्को कुरा, श्रम स्वीकृतिको बेला हामीले तिर्छौँ 1500 र 2500 तिर्ने पैसा जो छ त्यसले पनि हामी वैदेशिक रोजगार बोर्डले जे जे सेवाहरू प्रदान गर्दछौँ त्यो कोषबाट नै जम्मा भएको पैसाहरूबाट गर्छौँ। हामीले धेरै कामहरू गर्दछौँ विदेशमा रहेका कामदारहरूलाई अप्ठ्यारो पर्दाखेरि गरिने कल्याणकारी कार्यहरू चाहिँ त्यो कोष अन्तर्गत हुने भएको हुँदाखेरि श्रम स्वीकृति लिने बेलामा यिनी अनिवार्य गरेर गएपछि श्रम स्वीकृति लिएकाको हकमा मात्र श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डबाट सेवा सुविधाहरू प्राप्त हुने भएको हुँदाखेरि श्रम स्वीकृति लिनको लागि यिनीहरू चाहिँ हामीले अनिवार्य गरेका छौँ। र यी जोखिमलाई बाँड्नको लागि अथवा जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा जोखिम परेको खण्डमा चाहिँ यसबाट चाहिँ राहत प्राप्त गर्नको लागि चाहिँ यिनीहरूमा आबद्ध हुनुपर्दछ।
वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन वैदेशिक रोजगार बोर्डले चाहिँ कसरी काम गर्छ भनेर हामीलाई रश्मि ठकुरीले सोध्नु भएको छ।
हजुर, हाम्रो वैदेशिक रोजगार बोर्डले मूलतः कल्याणकारी कार्यहरू गर्दछ। कल्याणकारी कार्यहरूमा जस्तो विदेशमा गएर अलपत्र परेकोहरूलाई चाहिँ हामीले खोजी र उद्धारको कामहरू हामीले सहजीकरण गर्दछौँ। त्यसै गरी विदेशमा अङ्गभङ्ग अथवा घाइते भएको खण्डमा उहाँहरूलाई नेपाल आएर औषधि उपचारको खर्च समेतको व्यवस्थाहरू हामी गर्दछौँ। मृत्यु भयो भने मृतकको शव नेपालको एयरपोर्टसम्म र नेपालको एयरपोर्टदेखि शवदाह गर्ने स्थल अथवा उहाँको आफन्तले इच्छाइएको स्थलसम्म नेपालभरि नै हामी निःशुल्क ढुवानी गरिदिने काम गर्दछौँ। त्यसै गरी वैदेशिक रोजगारमा गएर अङ्गभङ्ग अथवा ज्यान गुमाएका अथवा पूर्ण रूपमा हाम्रो आर्थिक सहायता प्राप्त गरेका सन्ततिहरूलाई 18 वर्ष नपुग्ने बेलासम्म र 12 कक्षा नपुग्ने बेलासम्मको लागि चाहिँ हामी छात्रवृत्तिको रूपमा वार्षिक रकम पनि उपलब्ध गराउँछौँ। र यी र यस्ता कल्याणकारी कार्यहरूका अतिरिक्त हामीले चाहिँ वैदेशिक रोजगारमा जस्तो यहाँहरूकै जस्तो रेडियो कार्यक्रमहरू मार्फत हामीले तालिमहरू, गोष्ठीहरू, पर्चा पम्पलेटहरू मार्फत विदेशमा जाने वैदेशिक रोजगारमा जाने बेलामा हामीले यस्ता यो पर्चा पम्पलेटहरू पनि वितरण गर्छौँ। यो मार्फत चाहिँ प्रवर्धनात्मक रूपमा सुरक्षित वैदेशिक रोजगारमा कसरी जान सकिन्छ र के के गर्ने भनेर गर्दछौँ भने अर्को मुख्य कुरा चाहिँ हामी अप्ठ्यारो परेकोलाई स्वदेशकै रोजगारी अथवा वैदेशिक रोजगारीकै क्रममा पनि अप्ठ्यारो परेको खण्डमा हामीले toll free number call center पनि सञ्चालन गरेका छौँ। विदेशबाट भाइबर अथवा इमोमा कन्ट्याक्ट गर्न सकिन्छ भने नेपालबाट चाहिँ 1141 विशेष गरी पैसा नलाग्ने निःशुल्क टेलिफोन नम्बर हो। त्यहाँबाट रोजगारीका श्रम र रोजगारका सम्पूर्ण विषयहरूमा चाहिँ सुविधा अथवा जानकारी प्राप्त गर्न सकिन्छ। 24 घण्टा यो सेवा छ भने अर्को चाहिँ हामीले वीर अस्पतालसँगको साझेदारी अथवा समन्वयमा चाहिँ टेलिमेडिसिन सेवा अहिले चाहिँ कार्यालय समयमा मात्र छ। विशेष गरी विदेशमा केही रोग अप्ठ्यारो परेको खण्डमा त्यहाँ चेक जाँच गर्न महँगो पऱ्यो भने भाइबर अथवा इमो वाट्सएपहरू मार्फत चाहिँ डाक्टरहरूसँगै कुरा गरेर यहाँबाट प्रिस्क्रिप्सन लिएर उहाँ औषधि खाने र फलोअप गर्ने सम्मको टेलिमेडिसिन सेवा पनि हामीले सञ्चालन गरेका छौँ। टेलिमेडिसिन सेवाको हामी कहाँ नम्बर चाहिँ 9851345701 र 45702, 9851345701 र 45702 नम्बरमा विदेशबाट सम्पर्क गर्नुभयो भने त्यहाँबाट नै उहाँ डाक्टरले चाहिँ प्रिस्क्रिप्सन गरिदिने र फलोअप गर्ने पनि गर्नुहुन्छ। र हामीले चाहिँ सुरक्षित वैदेशिक रोजगारको लागि विशेष कल्याणकारी काम र त्यहाँ जानुभन्दा अगाडि अवेरनेस अथवा के भन्छ जनचेतनात्मक कुराहरू र त्यहाँ परेका अप्ठ्यारोहरूलाई सुल्झाउनको लागि सहजीकरण गर्नको लागि टेलिमेडिसिन र टेलिफोन, निःशुल्क टेलिफोन सेवाहरू पनि हामीले सञ्चालन गरेका छौँ। हाम्रो यो सम्पूर्ण जतिले जे भन्नुहुन्छ नि उहाँहरूले चाहिँ मेन पावर मार्फत नै जानुहोला अथवा रिक्रुटिङ एजेन्सी मार्फतै जानुहोला। त्यसरी जाँदाखेरि ठगिँदैन अथवा प्रक्रिया सबै पुरा भएर जान सकिन्छ। र त्यसको विषयमा चाहिँ आजको मितिमा कुन मेन पावरले कुन देशबाट कति कोटा लिएका छन्, कति पैसा त्यहाँ जानको लागि लाग्दछ भन्ने कुरा सबै त्यहीँ श्रम स्वीकृति, पूर्व श्रम स्वीकृति लिने बेलामा चाहिँ आएको हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यो लट नम्बर भनेर पनि विज्ञापन खोलेको हुन्छ। त्यो लट नम्बर खोज्नुभयो भने पनि त्यहाँ चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। अब ओभियसली नजिकका देशहरूमा जाँदाखेरि चाहिँ कम पैसा लाग्ने त प्लेनको भाडादेखि लिएर प्रक्रिया भिसाको शुल्कहरू नै कम लाग्ने देशहरू पनि हुन्छन् कतिपय, त्यो भएर कम लाग्ने हो। युरोपियन मुलुकहरूमा जाँदाखेरि हवाई भाडा महँगोदेखि लिएर अन्य त्यहाँबाट यहाँ रिक्रुट गर्न आउने कम्पनीको खर्चहरू पनि बढ्ने भएको हुँदा अलिकति बढी खर्च लागेको हुनसक्छ।
कुराकानी गर्दै गर्दा भिजिट भिजाको कुरा पनि आयो। हामीलाई यसैसँग सम्बन्धित प्रश्न आएको छ। प्रश्न राख्नु भएको छ निराजनजीले, सोध्नु भएको छ, अहिले भिजिट भिजाको अवस्था कस्तो छ? भिजिट भिजामा विदेश जान मिल्छ या मिल्दैन? त्यसमा पनि कुन देश जान मिल्छ र कस्तो प्रक्रिया अपनाउनु पर्छ?
हो, भिजिट भिसाको विषय हामी वैदेशिक रोजगार बोर्ड अथवा श्रम मन्त्रालयले हेर्दैनौँ। यद्यपि भिजिट भिसामा गएर त्यहाँ फेरि काम गर्न थाल्नुभयो अथवा श्रम स्वीकृतिको प्रक्रियामा आउनुभयो भने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अथवा भिजिट भिसा भन्यो भने वैदेशिक रोजगारमा उहाँ आबद्ध हुनुभयो भने फेरि हामीसँग जोडिन्छ। भिजिटमा भ्रमण गर्न जो पनि जान मिल्छ। भ्रमण गर्न जाँदा त्यो देशका नियमहरू के के छन् त्यो किसिमले जाने हो। अब कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीहरू उहाँहरू मार्फत चाहिँ टिकट काटेर जानेहरू हुन्छ। त्यसको प्रक्रियाको विषयमा हामीलाई धेरै थाहा हुँदैन। घुम्न जाने भनेको प्राय गरी यहाँ चाहिँ केही सेटल भएका व्यक्तिहरू अथवा यहाँ दुई चार पैसा गोजीमा भएर मनोरञ्जन गर्न जाने नै होला।
त्यो भएको हुँदाखेरि तपाईँ भ्रमण भिसा अथवा भिजिट भिसामा जाने हो भने फरक किसिमको क्याटेगोरीका मान्छेहरू हुन् भन्ने हामीलाई लाग्छ भने श्रम भिसामा जाने अथवा श्रम स्वीकृति लिएर कामदार भिसामा जाने हो भने चाहिँ एउटा छुट्टै किसिमको क्याटेगोरीका व्यक्तिहरू हुनुहुन्छ। श्रम स्वीकृति लिएर रोजगारमा जाने र भ्रमण भिसामा जानेहरूलाई चाहिँ हामी एकै ठाउँमा राखेर हेर्न मिल्दैन, त्यसका छुट्टै प्रक्रियाहरू छन्, त्यो चाहिँ अध्यागमन विभागले नै रेगुलेसन गर्दछ।
यति हुँदाहुँदै पनि भिजिट भिजामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या धेरै छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब नेपालीहरू भ्रमण भनेको त आफ्नो मनोरञ्जनको लागि हो होइन, समय पास गर्न, टाइम पास गर्न जाने पनि हो। आफ्नो खुबीले क्षमताले भ्याउँछ भने चाहिँ भ्रमण गर्न जानुभए पनि हुन्छ। तर भ्रमण भिसामा जान्छु, नक्कली कागजात बनाएर जान्छु, त्यसो उतै लुकेर काम गर्छु भन्ने सोचाइ चाहिँ नराख्नु होला। त्यो भयो भने चाहिँ एकदम दुःख पाइन्छ, गाह्रो साह्रो पाइन्छ। हामीलाई आउने उजुरी कम्प्लेनहरू जो अनलाइन मार्फत आउनेहरू हुन्छन् नि, यस्ता व्यक्तिहरूको धेरै आएको छ। त्यसैले गलत धन्दाबाट छिर्ने खोज्ने अनि उहाँ गएर चाहिँ मलाई चाहिँ सरकारले हेरेन भन्ने खालको धेरै देखिएको छ। यो चाहिँ कदापि नगर्नको लागि चाहिँ हामी आग्रह अनुरोध गर्छौँ।
भनेपछि यसमा चाहिँ हामीले नै सतर्कता अपनाउने कुरा आयो।
हो, व्यक्ति स्वयं नै यसको लागि चाहिँ सजग रहनुपर्ने हुन्छ। तपाईँलाई आते जातेको टिकट अनि त्यसमा होटल बासका डकुमेन्टहरू बनाएर अनि जाने, अनि एयरपोर्टमा पसेपछि अर्को ठाउँमा गैर कानुनी रूपमा लगेर काम लगाउने त्यो खालको पनि देखिएको छ। यसरी चाहिँ एजेन्टहरूको पछि चाहिँ नलाग्नु होला र रिक्रुटिङ एजेन्सीहरू मार्फत मेन पावरबाट मात्रै जानु होला भनेर हामी भन्छौँ।
त्यस्तै अर्को प्रश्नतिर लाग्दछौँ हामी। सिर्जनाजीले प्रश्न सोध्नु भएको छ, विदेशमा अलपत्र पर्दा सबैभन्दा सुरुमा कुन निकायलाई खबर गर्नुपर्छ भनेर उहाँले प्रश्न राख्नु भएको छ।
विदेशमा अलपत्र भन्दाखेरि हामीले चाहिँ श्रम मन्त्रालयले श्रम स्वीकृति लिएर गएका वैदेशिक रोजगारमा गएकाको मात्रै हेर्छौँ। विदेशमा अलपत्र नेपालीहरू भ्रमण भिसामा गएको, अध्ययन भिसामा गएको, व्यापार भिसामा जुनसुकै पनि अलपत्र पर्न सक्नुहुन्छ। इभन अस्ति हामीले पढ्दै कमाउँदै प्रक्रियामा इजरायल जानुभएकोहरू पनि अलपत्र पर्नुभयो। ती अरू विषयहरू चाहिँ हामी श्रम मन्त्रालयले हेर्दैनौँ। यद्यपि नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा कन्सुलर सेवा विभाग भन्ने छ, त्रिपुरेश्वरमा रहेको छ। कन्सुलर सेवा विभाग मार्फत चाहिँ अलपत्र परेको विषय चाहिँ त्यहाँ जानकारी अथवा त्यहाँ चाहिँ निवेदन गर्यो भने त्यहाँबाट विदेशको सम्बन्धित नियोगमा जानकारी भएर त्यहाँ खोज्न सक्ने एउटा अवस्था हुन्छ भने श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको खण्डमा चाहिँ आप्रवासी स्रोत केन्द्रहरू छन् हाम्रो जिल्ला इलाका प्रशासन कार्यालयहरू, त्यहाँबाट पनि दिन सक्नुहुन्छ। अहिले त हामीले सम्बन्धित पालिकाको रोजगार सेवा केन्द्र छ, रोजगार संयोजकहरू, त्यहाँ पनि कम्प्लेन गर्नु सोध्नुभयो भने यतातिर डकुमेन्ट फरवार्ड हुनेछ भने वैदेशिक रोजगार बोर्डको सचिवालय हाम्रो जो बबरमहलमा रहेको छ यहाँ आएर अथवा इमेल मार्फत निवेदन दिनुभयो भने हामी सम्बन्धित नियोगमा समन्वय गर्दछौँ।
अर्को प्रश्न कार्यक्रम देशपरदेशमा सोध्नु भएको छ रत्ना तुलाधरले। प्रश्न छ, वैदेशिक रोजगारीमा जाने श्रमिकको परिवारले थाहा पाउनुपर्ने र ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
एकदम राम्रो प्रश्न सोध्नुभयो। आफ्नो परिवारको सदस्य वैदेशिक रोजगारमा गएको हुनुहुन्छ भने त्यो कम्पनीदेखि लिएर पासपोर्टदेखि लिएर सबै श्रम स्वीकृतिका कागजहरूको एक प्रति चाहिँ परिवारको सदस्यले बिमाका कागजहरू जो छन् नि तिनीहरू सबै सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ र त्यसमा के के कुरा जान्नुपर्ने भने त्यो कुराहरू अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ जानकारी हुन्छ। भने अर्को विदेशमा जो व्यक्ति जानुभएको त्यहाँको सम्बन्धित नियोगका सम्पर्क नम्बरहरू हाम्रा जस्तो राजदूतावास छन् होइन, महावाणिज्य दूतावास छन्, तिनका नम्बरहरू पनि घर परिवारले पनि एक प्रति राख्नुपर्ने हुन्छ भने जुन मेन पावरबाट जानुभएको त्यो मेन पावरको सम्पर्क विवरण, डकुमेन्टहरू र वैदेशिक रोजगार बोर्डका विवरणहरू पनि उहाँले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने अलपत्र परेको खण्डमा अथवा उहाँ अङ्गभङ्ग घाइते हुनुभयो अथवा त्यो अवस्था नआओस्, मृत्यु नै भएको खण्डमा पनि वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, आफ्नो नजिकको आप्रवासी स्रोत केन्द्र, आफ्नो पालिकाको रोजगार सेवा केन्द्र, यिनका नम्बरहरू चाहिँ र आफ्नो मान्छे गएको विदेशको सम्पर्क नम्बर तिनीहरू चाहिँ लिएर राख्नुपर्ने हुन्छ। भने अर्को जान्नुपर्ने कुरा के छ भने कोही पनि व्यक्ति श्रम स्वीकृति लिएर विदेश जानुभएको छ भने उहाँको घर परिवारको सदस्यले बिरामी, गम्भीर बिरामी पर्दाखेरि 50,000 रुपियाँसम्म चाहिँ औषधि उपचारको खर्च, आर्थिक सहायता खर्च पाउनुहुन्छ। त्यो पनि उहाँले चाहिँ जानकारी पाउनु राखिराख्नुपर्छ। केही बिरामी परेको खण्डमा बिरामी भएका कागजात र विदेश गएको व्यक्तिको पासपोर्टको फोटोकपी दिनुभयो भने 50,000 रुपियाँसम्म चाहिँ एकजनालाई हामीले औषधि उपचारको खर्च दिन्छौँ। त्यसै गरी विदेशबाट फर्केका अथवा मृत्यु भएका अथवा अङ्गभङ्ग भएर 7 लाख रुपियाँ क्षतिपूर्ति प्राप्त गरेका सन्ततिहरूलाई चाहिँ हामीले छात्रवृत्ति वार्षिक रूपमा उपलब्ध गराउँछौँ। वैदेशिक रोजगार बोर्डमा सम्पर्क राखेर त्यो छात्रवृत्तिमा पनि आबद्ध हुनको लागि चाहिँ उहाँहरूले चाहिँ जानकारी राख्नुपर्ने हुन्छ।
भनेपछि त वैदेशिक रोजगारीमा जाँदा प्रक्रिया पुर्याएर गयौँ भने हामीलाई नै फाइदा हुने रहेछ।
हो, जो व्यक्ति जानुहुन्छ उहाँलाई, उहाँको घर परिवारलाई, इभन नेपाल सरकारलाई, सबैलाई चाहिँ फाइदा हुन्छ। प्रक्रिया चाहिँ वास्तविक रूपमा प्रक्रिया, कागजी प्रक्रिया मात्रै पुरा होइन कि तालिम अनिवार्य, सिप अनिवार्य, अन्तर्वार्ता भनेको छ भने अन्तर्वार्तामा उपस्थित अनिवार्य, त्यसरी बिमामा अनिवार्य आबद्ध हुने, सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध हुने, त्यसरी जानुभयो भने चाहिँ जुन कम्पनीमा गएको त्यही कम्पनीमा काम गर्ने, त्यो कन्ट्र्याक्ट पिरियडभित्र कहिलेकाहीँ के हुन्छ भने 2 वर्ष अवधिको सम्झौता गरेर गएको हुन्छ, 2 वर्षभन्दा पहिले त्यो कम्पनी छोडेको खण्डमा उसले थप क्षतिपूर्ति कम्पनीले माग्ने पनि हुनसक्छ। ती र त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर कानुनी रूपमा सबै प्रक्रिया पुरा गरेर गएको खण्डमा चाहिँ पक्कै पनि सुरक्षित वैदेशिक रोजगारी गर्न सकिन्छ।
विदेशमा रहेर काम गरेर फर्किनु भएकाहरूका लागि चाहिँ वैदेशिक रोजगार बोर्डले के कसरी काम गर्ने गर्छ?
अहिले चाहिँ हामीले बोर्डले त्यति धेरै कार्यक्रमहरू छैन। अहिले यो वर्षको लागि चाहिँ केही व्यक्तिहरूलाई चाहिँ विदेशबाट आएका व्यक्तिहरूलाई हामीले सिप परीक्षण, विदेशमा गरेको कामलाई सिप परीक्षण गरिदिने र हामीले खर्चमा सिप परीक्षण गरिदिने एउटा कार्यक्रम रहेको छ। त्यसै गरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू अथवा वैदेशिक रोजगारीमा रहेका परिवारका सन्तान के अरे परिवारका सदस्यहरूलाई चाहिँ सिप विकास तालिमको लागि भनेर हामीले सूचना निकालेका छौँ। सायद अब एक महिनाभित्रमा चाहिँ त्यसको पनि केही तयारी अगाडि बढ्छ होला, तत्काललाई चाहिँ हामीले गरेका छैनौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रेमी भन्ने परियोजना लागू भएको छ कतिपय जिल्लाहरूमा। त्यसबाट पनि अब विदेशबाट फर्केकाहरूको सिप, ज्ञान र उहाँहरूको स्थिति अवस्थाको बारेमा जानकारी लिई उहाँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नेपाल सरकारले अब बिस्तारै नीतिगत रूपमा पनि अगाडि बढाएको छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन भइरहेका प्रयासबारे वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँग कुराकानी गरिरहेका छौं। उहाँले सुरक्षित वैदेशिक रोजगारीसँग सम्बन्धित तपाईको जिज्ञासाको जवाफ पनि दिँदै हुनुहुन्छ। उहाँसँगको बाँकी कुराकानी केही बेरमा जोड्नेछौं। उज्यालो सुन्दै गर्नुहोला।
तपाई हाम्रो सरोकार, हाम्रै पालिकाको सरकार।
टोल र वडासँग जोडिएका सिंहदरबारका गतिविधि र सेरोफेरोका खबर।
बिहान 9 र दिउँसो 3 बजेको नेपाल खबरसँगै चार भन्ज्याङ भित्रका टोल, वडा र पालिकाको खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब देशका सबै पालिकामा वाणिज्य बैंकको पहुँच पुगेको छ। गएको माघ 28 गते बझाङको साइपाल गाउँपालिकामा एभरेस्ट बैंकको शाखा विस्तार भएसँगै 753वटै पालिकामा वाणिज्य बैंकको शाखा विस्तार भएको हो। नेपाल राष्ट्र बैंकले यसलाई वित्तीय पहुँचमा महत्वपूर्ण उपलब्धि भनेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
देशभर वित्तीय पहुँच बढाउँदै सुदृढ, समावेशी र दिगो बैंकिङ प्रणाली बनाउने नेपाल राष्ट्र बैंकको पहल स्वरूप सबै पालिकामा वाणिज्य बैंकको पहुँच पुगेको हो। पुस मसान्तसम्ममा नेपालमा वाणिज्य बैंकहरूको शाखा 5078 पुगेको छ। विकास बैंक, वित्त कम्पनी र लघुवित्त वित्तीय संस्था समेत गरी अब बैंक तथा वित्तीय संस्थाको संख्या 11,545 भएको छ। यसका आधारमा बैंक तथा वित्तीय संस्थाका हरेक शाखाले औसतमा 2526 जनसङ्ख्यालाई सेवा दिइरहेका छन्। बैंक तथा वित्तीय संस्थाले आफ्ना शाखाहरूबाट बचत र कर्जाको कारोबारका साथै डिजिटल बैंकिङ जस्ता आधुनिक उपकरण मार्फत बैंकिङ सेवा दिइरहेका छन्। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्था मार्फत सुरक्षित बैंकिङ कारोबार गरौँ।
विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स, Jasmine paints.
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देशपरदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा ujyaloonline.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयासहरू भन्ने विषयमा वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँग कुराकानी गरिरहेका छौं। कार्यक्रममा उहाँले सुरक्षित वैदेशिक रोजगारीबारे तपाईले उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा सोध्नु भएको जिज्ञासाको जवाफ पनि दिइरहनु भएको छ। यसै सन्दर्भमा हामीसँग रजनी धमलाले राख्नु भएको जिज्ञासा छ। रजनीजीले सोध्नु भएको छ, वैदेशिक रोजगारीको विषय किन सधैँ विवादित भएको होला? यो जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकाल।
सुरक्षित वैदेशिक रोजगार भन्न बित्तिकै के पनि थाहा पाउनुपर्छ भने हामीले वैदेशिक रोजगारमा गएर सबैभन्दा पहिला त पैसालाई नै फोकस गर्छौँ, पैसै कमाउनु पर्ने हुन्छ र त्यसपछि त्यहाँबाट सिप, ज्ञान, पुँजी कमाउने दोस्रो कुरा भयो भने अझ त्योभन्दा पनि पहिलो कुरा चाहिँ आफू स्वस्थ भएर नेपाल फर्किने, आफ्नो गाउँठाउँमा पुनर्मिलन गर्नुपर्छ भन्ने कुरालाई हामीले ध्यान दिन्छौँ। र यसरी हेर्दाखेरि रेमिट्यान्सको कुराहरूलाई पनि हामीले भुल्नु हुँदैन। गत वर्षको तुलनामा यो वर्ष रेमिट्यान्स पनि विप्रेषण आप्रवाह हाम्रो बढेको देखिन्छ। गत वर्षको भन्दा अहिले करिब करिब 16.5% वृद्धि भएर अहिले नै पनि हाम्रो करिब करिब 14 खर्ब 45 अर्ब भन्दा बढी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ रेमिट्यान्स आएको भन्ने हामीले तथ्याङ्कबाट देखिन्छ भने यो वैदेशिक रोजगारमा गएर पैसा मात्रै कमाउने भन्दा पनि सुरक्षित रूपमा चाहिँ यहाँहरूले आप्रवासन, सुरक्षित आप्रवासन गरेर आफ्नो धन कमाउने र आफ्नो तन मन चाहिँ बचाएर फर्किनु होला भन्ने कुरा पनि हामीले आग्रह गरेका छौँ। र यसै अनुसार हामीले अब यो विश्व बैङ्कको एउटा रिपोर्टले पनि के भनेको छ भने 2024 को प्रतिवेदनले, यो अक्टोबरतिर सार्वजनिक भएको प्रतिवेदनमा करिब करिब नेपालको कुल ग्रास्त उत्पादनको रकममध्ये अथवा त्यो कुल ग्रास्त उत्पादनमध्ये यो रेमिट्यान्स अथवा विप्रेषणले करिब एक चौथाइ जति, करिब करिब 25% जति चाहिँ हिस्सा ओगटेको छ भन्ने पनि रिपोर्ट आएको हुँदाखेरि यसरी आप्रवासी श्रमिकहरू अथवा वैदेशिक रोजगारमा जानुभएको कामदारहरू नै नेपालको सबैभन्दा अर्थतन्त्रको चाहिँ बलियो खम्बा हुनुहुन्छ। यो खम्बा चाहिँ ढल्नु भएन। खम्बा ढल्नु मतलब कि उहाँहरू अस्वस्थ हुनुभयो, उहाँहरूलाई अप्ठ्यारो पर्यो भने चाहिँ यो नेपाल सरकारको अर्थतन्त्रलाई यति ठुलो योगदान दिने व्यक्तिहरूलाई सुरक्षित रहनुहोला भन्ने कुरा पनि हामीले यहाँ जानकारी गराउन चाहन्छौँ। र यसकै लागि वैदेशिक रोजगार बोर्ड, हाम्रा विभिन्न विदेश स्थित नियोगहरू, सङ्घ संस्थाहरू यसरी स्थापना भएका हुन् र हामीले पनि हाम्रो स्थापनाको करिब करिब 16 वर्षमा 14,200 भन्दा बढी व्यक्तिहरू मृत्युवरण गर्नुभएको परिवारहरूलाई हामीले आर्थिक सहायताहरू प्रदान गरेका छौँ भने यो वैदेशिक रोजगारको सिलसिलामा अङ्गभङ्ग भएर नेपाल फर्किनुभएका करिब करिब 3500 जना श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारबाट बोर्डबाट आर्थिक सहायता पनि हामीले प्रदान गरेका छौँ। त्यसै गरी वैदेशिक रोजगार बोर्डबाट कल्याणकारी सेवाहरू पनि हामीले विभिन्न अन्य प्रकारका सेवाहरू पनि हामीले प्रदान गर्दै आइरहेका पनि छौँ। त्यसैले वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई चाहिँ हामीले सदैव सम्मान गर्नुपर्छ, उहाँहरूको सुरक्षित आप्रवासनको लागि चाहिँ हामी चाहिँ प्रतिबद्ध हुनुपर्छ भन्ने नेपाल सरकारको र वैदेशिक रोजगार बोर्डको पनि नीति रहेको छ।
यी सबै कार्यहरू भइरहँदाखेरि पनि यो सहयोगका कुराहरू, कल्याण गरेका कुराहरू किन अगाडि नआएका होलान्?
यस्तो छ, अब सहयोग चाहिँ हामीले हाम्रो बोर्डको स्थापना भएकै कल्याणकारी कार्य गर्नको लागि भएको हुँदाखेरि हामीले विभिन्न 7-8 प्रकारका कल्याणकारी कामहरू गरि नै रहेका हुन्छौँ, सेवा प्रवाह गरि नै रहेका छौँ।
अब यसरी सरकारले गरेका कामहरू रेगुलर हामीले सम्बन्धित निकायहरूमा रिपोर्टिङ गर्ने, यहाँहरू जस्तो सञ्चार माध्यमहरूमा उपलब्ध गराउने, हाम्रो वेबसाइट र सार्वजनिक विभिन्न माध्यमबाट सार्वजनिक गर्ने पनि गरि नै रहेका छौँ। अब यो कुरा यतिजनालाई हामीले सहयोग गर्यौँ अथवा यतिजनाको परिवारलाई हामीले आर्थिक सहायता दियौँ, उद्धार गर्यौँ भन्नुभन्दा पनि, यो कुरा सबैले जानकारी पाउनुभन्दा पनि यिनी यिनी कार्यहरू चाहिँ वैदेशिक रोजगार बोर्डले गर्दछ है भन्ने जानेको खण्डमा चाहिँ अथवा त्यो कुरा थाहा पाएको खण्डमा चाहिँ अझ प्रभावकारी हुने हुन्छ। त्यसैले चाहिँ यहाँहरू जस्तो सञ्चार माध्यमलाई पनि मैले आग्रह गर्न चाहन्छु कि वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी भयो भने त त्यो सेवा लिने सङ्ख्या पक्कै पनि बढ्छ। जतिलाई अप्ठ्यारो परेको छ त्यसको 100%ले वैदेशिक रोजगार बोर्डबाट सेवा प्राप्त गर्न सक्नुहोस् भन्ने हाम्रो कामना रहेको छ।
आज कार्यक्रम देश परदेशमा समावेश भएका जिज्ञासाहरू तपाईले राख्नु भएको हो। तपाईको जिज्ञासाको समाधान वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकालले गरिरहनु भएको छ र अब फेरि पनि तपाईले पठाउनु भएको जिज्ञासातिर नै लाग्दछौं। यो प्रश्न सोध्नु भएको छ निर्मल भुजेलले। वैदेशिक रोजगारीमा जाने भन्ने बित्तिकै पासपोर्टको कुरा सुरुमै आउँछ, जबकि पासपोर्ट बनाउन समय लाग्ने गर्दछ। यसलाई लिएर पनि वैदेशिक रोजगार बोर्डले काम गरिरहेको छ अथवा अवस्था कस्तो छ?
हो, पासपोर्ट नबनाएर त वैदेशिक रोजगारमा जानै सकिँदैन। पासपोर्ट बनाउन अब आजको भोलि जान्छु भन्ने हो भने चाहिँ झन्झटिलो हो, होइन? त्यो पनि प्रक्रिया छ। पासपोर्ट विभागमा आज दिनुभयो भने अलिकता थप शुल्क लिन्छ, सेवा शुल्क। आजको भोलि पासपोर्ट आउने अवस्था पनि छ यदि पासपोर्ट छिटै लिन्छु भन्ने हो भने र भोलि नै पर्सि नै उड्नुपर्ने छ भने। तर यति धेरै हतार गरेर चाहिँ नजानुस् भन्छौँ हामीले। जेनरली देशका जुनसुकै स्थानमा जिल्ला इलाका प्रशासन कार्यालयमा पनि पासपोर्ट बनाउन दिनुभयो भने एक महिनाभित्रमा चाहिँ आइपुगेको हामीले जानकारी पाएका छौँ। र हाम्रो धेरै करिब करिब 45 जति जिल्लाहरूमा चाहिँ हामीले आप्रवासी स्रोत केन्द्र भनेर सामी परियोजना अन्तर्गत र कतिपय ठाउँमा चाहिँ पालिका र स्थानीय सरकारहरूले पनि सहयोग गरेर आप्रवासी स्रोत केन्द्रहरू हामीले स्थापना गरेका छौँ। राष्ट्रिय आप्रवासी स्रोत केन्द्र हाम्रो बोर्डले नै हेर्दछ भने आप्रवासी स्रोत केन्द्र र उपकेन्द्रहरू जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय जहाँबाट पासपोर्ट बनाइन्छ धेरै अधिकांश जिल्लाहरूमा छ। पासपोर्ट बनाउन जाने बेलामा चाहिँ आप्रवासी स्रोत केन्द्रमा गएर काउन्सिलिङ लिनु, परामर्श लिनुभयो भने यी सबै कुराहरू जानकारी, वैदेशिक रोजगारीका, सुरक्षित वैदेशिक रोजगारीका विषयवस्तुहरू चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। पासपोर्ट बनाउने समय अवधि पनि छिटो बनाउन चाहे छिटो पनि हुन्छ, अलि अलि ठिकै समय गरौँ भन्ने हो भने एक महिनाभित्रमा बन्ने पनि हुन्छ। त्यहाँबाट सम्पूर्ण जानकारीहरू चाहिँ लिन सकिन्छ।
अर्को प्रश्न सीता लिम्बुले राख्नु भएको छ। म कामको सिलसिलामा बहराइन जाने तयारीमा छु, यसका लागि मैले गर्नुपर्ने तयारीहरू के के हुन्छन्? उहाँले थप प्रश्न चाहिँ महिला भएकै कारण उहाँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्छन् भनेर जान्न चाहनु भएको छ।
रिताजीले उठाएको विषयमा चाहिँ जस्तो बहराइनको विषयमा बुझ्न अहिले चाहिँ त्यहाँको हावापानी, ट्राफिक, त्यहाँको कम्पनीको बारेमा बुझ्न त अहिले वेबसाइटमै बहराइनको सबै सर्च गर्नुभयो भने युट्युबमा अनि गुगलहरूमा प्राप्त भइ नै हाल्छ। त्यसको अतिरिक्त सबैभन्दा पहिला बहराइन जाने सोच मात्रै हो अथवा बहराइनको कुन कम्पनी हो उहाँले त्यो चाहिँ, अथवा त्यहाँबाट नेपाल सरकारलाई माग आएको छ कि छैन, त्यो कोटाहरू आएको छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ त्यसको आधिकारिकता नेपालको कुन कम्पनीबाट जाने हो, विदेशमा कुन कम्पनीमा काम गर्न जाने हो, त्यो कुरा पहिला चाहिँ यकिन गर्नुभयो भने अनि अभिमुखीकरण तालिम पनि यहाँले अनिवार्य लिनुहोला। तालिम लिने बेलामा त्यो देशको बारेमा र त्यो कम्पनीको बारेमा जानकारी पनि हुन्छ र यहाँ इन्टरभ्यू लिन आएको बेला अथवा छनौटको प्रक्रियाको बेलामा पनि त्यो देशको सम्पूर्ण जानकारीहरू, त्यो देशका लिफलेट, ब्रोसरहरू पनि पाइन्छ। त्यसका अतिरिक्त अनलाइन मार्फत त जुनसुकै देशको बारेमा पनि अहिले जानकारी प्राप्त गर्न सकिन्छ।
वैदेशिक रोजगारीको कुरा गर्दा पुरुष केन्द्रित विषय भयो वा बनाइयो भनेर हामीसँग थुप्रोले नै गुनासो गर्नुभएको छ। यसबारे पनि प्रश्न पारिदिनुहोस् न, के साँच्चै नै पुरुष केन्द्रित छ त वैदेशिक रोजगारीका कुरा?
होइन, हामीले नेपाल सरकारले बाहिरबाट जस्तो खालको डिमान्ड आउँछ, जस्तो खालको माग आउँछ, त्यो अनुसार नै रिक्रुटिङ एजेन्सीहरू हुन्छन् हाम्रो नेपालमा, उहाँहरूले विज्ञापन प्रकाशन गर्ने हो। विदेशबाट प्रायःजसो अब यो हाम्रो हुन त जेन्डर बायस भए जस्तो होला, धेरैजसो श्रममा जाने अथवा मसल वर्क्समा जानेहरू नेपालमा पनि विदेशमा पनि प्रायःजसो पुरुषहरू नै देखिने गरेको छ। यो चाहिँ प्राकृतिक रूपमा पनि हामीले भोग्दै आएको कुरा हो। तर नेपाल सरकारको तर्फबाट चाहिँ त्यस्तो विभेद छैन। dofe.gov.np मा हाम्रो विभागको वेबसाइटमा जानुभयो भने पुरुषको लागि हो कि महिलाको लागि हो भने छुट्टै हामीले त्यहाँ अप्सन दिन्छौँ। महिलाको लागि हो भने महिलाको लागि आएका कोटाहरू मात्रै पनि त्यहाँ छुट्याउन सक्ने अवस्था हुन्छ। अब यसमा हामीले चाहिँ केन्द्रित गर्ने भन्दा पनि सम्बन्धित देशको सम्बन्धित कम्पनीले कस्तो खालको कामदार माग्दछ, त्यो अनुसारको हामीले चाहिँ डिमान्ड प्रमाणित गरिदिने भएको हुँदाखेरि चाहिँ हामीले पुरुष र महिला भनेर विभेद गर्दैनौँ। जुन कम्पनीले जसरी माग्छ त्यसरी जान्छौँ। विशेष गरी महिलाहरूको पनि पछिल्लो समय चाहिँ वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो पनि छ र जो महिला पुरुष जो जानुहुन्छ सुरक्षित तरिकाले जानुहोला भनेर हामी चाहिँ भन्दछौँ।
यो सँगसँगै आफूले आफूलाई सचेत गराउनको लागि चाहिँ के गर्न सकिन्छ होला?
यो सचेतनाका धेरै कुराहरू छ। जस्तो वैदेशिक रोजगारसँगै अथवा श्रम आप्रवासनसँगै जोड्ने हो भने चाहिँ आफ्नो स्वास्थ्य, मानसिक स्वास्थ्य र आफ्नो शारीरिक स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ भने दोस्रो कुरा आफूले कमाएको पैसालाई चाहिँ सही सदुपयोग गर्ने र सही तवरले घरमा उपयोग गर्ने, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ उहाँहरूले भने। अब अर्को विषयहरू चाहिँ आफ्नो गाउँ ठाउँ छिमेक छरछिमेकमा त्यहाँबाट सिकेर आएका सिप ज्ञान पुँजीहरूलाई चाहिँ यता अवलम्बन गरेर रिटर्नी जो हाम्रो श्रमिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै गाउँठाउँमा केही उत्पादनमुखी र केही चाहिँ हाम्रो आय आर्जन हुने खालका गतिविधिहरू सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ।
यसको सूचना लिनको लागि चाहिँ कहाँ कसरी सम्पर्क गर्न सकिन्छ? अथवा मानौ मैले नै पनि कुनै तालिम लिने सोचिरहेको छु भने मेरो सबैभन्दा सुरुको सूचना लिने ठाउँ कहाँ हुन सक्छ?
हाम्रो श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने सेवाहरूको बारेमा त सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले 753वटै पालिकामा रहेको रोजगार सेवा केन्द्र, जो पहिला प्रधानमन्त्री रोजगार कार्यक्रम पनि भनेर भनिन्थ्यो, त्यहाँबाट लिन सक्नुहुन्छ सबै जानकारीहरू फिजिकल्ली भेटेर लिनुहुन्छ भने। त्यसको अलावा केही श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्गतका जानकारीहरू लिने हो भने 1141 फोन नम्बर छ हाम्रो, पैसा नलाग्ने, 24 घन्टा 753 दिन फोन, 365 दिनै फोन लाग्छ। त्यसरी चाहिँ त्यहाँबाट पनि सूचनामूलक गतिविधिहरू जानकारीहरू लिन सक्नुहुन्छ भने हाम्रा वेबसाइटहरू, हाम्रा सूचना पार्टीहरू, हाम्रा फेसबुक पेजहरू पनि यहाँहरूले फलो गर्नुभयो भने हामीले प्रदान गर्ने सेवाहरूको विषयमा चाहिँ त्यहाँ पनि हामीले अपडेट गरिरहेका हुन्छौँ। अब त प्रविधिको युग छ, सबैको हात हातमा मोबाइल छ, सबैले फेसबुकहरू चलाउनु भएको हुन्छ। हामीलाई फलो गर्नुभयो र हाम्रा जानकारीहरू त्यहाँ हेर्नुभयो भने पनि त्यहाँबाट पनि हामीले सूचना सम्प्रेषण गरिरहेकै हुन्छौँ।
यो आफ्नो वैदेशिक रोजगारीको पाटोलाई अझै सुरक्षित बनाउनका लागि हामीले बुँदागत भन्दाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिन आवश्यक छ?
वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सबभन्दा पहिला आफूले सिप सिकेर जानुहोस्, सिप सिकेर जानुहोस्। यहाँले चाहिँ पासपोर्ट बनाउनुभन्दा पहिले नै त्यो कुराहरू सिप सिक्नुहोस् र सिप सिकिसकेपछि सही सूचना प्राप्त गर्नुहोस्। कुन देशमा मैले सिकेको सिपको लागि उपयुक्त काम पाइन्छ अथवा कति रुपियाँको काम पाउन सक्छु, कति तलब पाउन सक्छु, कति वर्षको काम हो, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको श्रम कानुन के छ, त्यो कुराहरू जानकारी लिएर मात्रै जानुपर्छ। यो जानकारी दिनको लागि चाहिँ हाम्रो अघि पनि मैले भनेको थिएँ, विभिन्न जिल्ला इलाका प्रशासन कार्यालयमा भएको आप्रवासी स्रोत केन्द्र छ, एमआरसी सब एमआरसी छ, त्यहाँबाट फिजिकल्ली पनि प्राप्त गर्न सक्नुहुन्छ। अहिले त प्रविधिको जमाना छ, सबै यहाँहरूले अनलाइन मार्फत पनि यहाँहरूले मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा सर्च गरेर पनि लिन सक्नुहुन्छ र यहाँहरूको जस्तो सञ्चार माध्यमहरूबाट पनि यो कुरा प्राप्त भइरहेको हुन्छ। सूचना सही लिनुहोस्, पहिलो कुरा सिप सिक्नुहोस्, सूचना सही लिएर जानुहोस् र अनि वैदेशिक रोजगारमा जानुभन्दा पहिला आफ्नो घर परिवारमा र छरछिमेकमा साथीभाइमा स्पष्ट रूपमा कुरा भनेर जानुहोस्। कुनै पनि कुरा छलेर अथवा गाउँमा मलाई त अलि होचो हेला गर्छन् कि भन्ने किसिमले नगर्नुहोस्। तपाईँ जुन देश जाँदै हुनुहुन्छ, खाडी मुलुक, मलेसिया, युके, अमेरिका, अस्ट्रेलिया, जहाँ पनि जान मिल्छ वैदेशिक रोजगारीमा, त्यो चाहिँ सुरक्षित बनाउनको लागि घर छिमेकमा, घर परिवारमा सेयर गर्नुहोस् र आफूले त्यो कम्पनीसँग सम्बन्धित र यहाँका सबै कागजपत्रहरू एक प्रति चाहिँ आफ्नो घर परिवारमा पनि राख्नुहोस्। र विदेश जाँदाखेरि केही पैसाहरू लागेको छ भने त्यो दलालहरू अथवा थर्ड पर्सनहरू मार्फत नजानु होला। नेपाल सरकारले तोकेको म्यान पावर कम्पनीहरू अथवा रिक्रुटिङ एजेन्सीहरू मार्फत जानुहोला अथवा विदेशमा पनि आफ्नो आफन्तैको कोही परिवारले लगेर व्यक्तिगत श्रम स्वीकृतिको आधारमा पनि जानुहुन्छ भने श्रम स्वीकृति अनिवार्य लिएर जानुहोला। र वैदेशिक रोजगारमा जानुभन्दा पहिला PDOT भन्छौँ, पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ अनिवार्य रूपमा लिएर जानुहोला। र जानुभन्दा पहिला यो हाम्रो श्रमादान कल सेन्टरको नम्बरहरू, हाम्रो टेलिमेडिसिन सेवा सञ्चालन गरेका छौँ वीर अस्पतालसँग, 98 513 45 701 र 45 702 नम्बर मा चाहिँ निःशुल्क परामर्श पनि लिन सकिन्छ। यो कुराहरूदेखि आफू जाने नियोग र आफूले गर्ने कामको कति दूरी छ, त्यहाँको नम्बर को हो, त्यहाँको फोकल पर्सन को हुनुहुन्छ, यी समेत सम्पर्क लिएर जानुभयो भने पक्कै पनि वैदेशिक रोजगारी सुरक्षित हुन्छ, यहाँको उद्देश्य चाहिँ पुरा हुन्छ र हाम्रो नेपाल सरकारको र हामी सबैको यो दिवस मनाएको, नाराहरू लगाएको सबै उद्देश्य पुरा हुन्छ भनेर भन्न चाहन्छु।
र यो आवश्यक पनि छ, किन भन्दाखेरि हामीले हाम्रो मूल उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारीको क्षेत्रलाई अथवा भनौँ श्रमिकलाई कसरी सुरक्षित र मर्यादित बनाउन सक्छौँ भन्ने नै हो।
हो, एकदम हामीले चाहिँ श्रमिकहरू, जो श्रमिकहरू आन्तरिक रोजगारीमा अथवा वैदेशिक रोजगारीमा जहाँसुकै भए पनि कामको चाहिँ हामीले सम्मान गर्नुपर्छ, श्रमको सम्मान गर्नुपर्छ र श्रमको सम्मान गरेपछि मात्रै त्यो श्रमले दिने उपज अथवा हामीलाई त्यसको उपलब्धि देश विकासमा हुने हो नि त, त्यो हुन सक्छ। र यसको लागि चाहिँ सूचना र सिपको चाहिँ अपरिहार्यता छ र यसको चाहिँ ठुलो भूमिका छ भन्ने कुरा हामीले थप स्पष्ट पार्न खोजेका हौँ।
उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा सुरक्षित वैदेशिक रोजगारीबारे तपाईले राख्नुभएको जिज्ञासालाई नै अगाडि बढाउँछौँ हामी। अबको प्रश्न जीवी रावतले सोध्नु भएको छ, म वैदेशिक रोजगारीका लागि भारतमा छु, भारतलाई वैदेशिक रोजगार अन्तर्गत राखिँदैन, यो हकमा के हुन्छ? मैले थप के कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ? साथै यो वैदेशिक रोजगारीसँग नै जोडिन्छ, साथसाथै सामाजिक सुरक्षा कोषको बारेमा पनि उहाँले चाहिँ जान्न चाहनु भएको छ।
हो, हामीले अघि पनि मैले भनेको सङ्ख्या चाहिँ भारत बाहेकको सङ्ख्या हो। भारतमा हामीले श्रम स्वीकृति लिएर अथवा भिसा लगाएर जान पर्ने प्रावधान नभएको हुँदा हजारौँ नेपाली, लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा काम गर्न जानुभएको छ। यसलाई चाहिँ अहिले हामीले चाहिँ श्रम स्वीकृति प्रक्रियामा लिएका छैनौँ। हाम्रो कार्यविधिहरूमा पनि भारत बाहेककै भन्ने छ। अब यो नेपाल सरकारको तर्फबाट भारतमा समेत श्रम स्वीकृतिका विषयहरू पछि आउलान्, तर श्रम स्वीकृति र यो विषय छैन भन्दैमा हामीले चाहिँ बिमा र सामाजिक सुरक्षा कोषमा आबद्ध हुनलाई चाहिँ यसले समस्या पार्दैन। जुनसुकै देशमा जसरी जानुभयो भने बिमा कम्पनीहरूमा बिमा गर्न सक्नुहुन्छ यहाँहरूले। भारतमा पनि बिमाको कभरेज हुन सक्ने अवस्था रहन्छ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा पनि आबद्ध हुनको लागि चाहिँ जुनसुकै व्यक्तिले पनि नियमित इन्कम हुने व्यक्तिहरूले आबद्ध हुन सक्नुहुन्छ। यसले गर्दा जोखिम वहन गर्न सक्छ। अब भारत भनेको हाम्रो नजिकै भएको हुँदाखेरि अप्ठ्यारो परेको खण्डमा त्यति धेरै दूरी पनि नभएको हुँदाखेरि त्यहाँको घटनाहरू, केसहरू त्यति धेरै हामी कहाँमा आइपुग्दैन, किन भिसाको प्रक्रिया, प्लेनको टिकटहरू यो प्रक्रियामा नलाग्ने भएको हुँदाखेरि र खुल्ला सिमाना भएको हुँदाखेरि घरबाट नजिक आफन्तहरू गएर उद्धार गर्न सक्ने अवस्था पनि रहेको छ। यद्यपि त्यो हुँदाहुँदै पनि बिमा र स्वास्थ्य सामाजिक सुरक्षा कोषमा अनि अघि मैले भनेका जस्तो स्वास्थ्य परीक्षणका कुराहरू, आफूले उहाँ गएर गर्नुपर्ने कामका कुराहरू, त्यो आफू भारतका पनि विभिन्न ठाउँहरू छन्, त्यो ठाउँमा जाँदाखेरि त्यहाँको वातावरण, मौसम, त्यहाँको रीतिस्थिति, रहनसहनको बारेमा चाहिँ जानकारी लिएर जानुभयो भने यहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
यही हकमा जस्तो वैदेशिक रोजगारीमा जाँदा प्राय नेपाली कस्तो समस्यामा पर्ने गरेको पाउनु भएको छ?
हो, यहाँले अघि भनेकै प्रश्नको पनि एउटा पाटो छुटेछ, जस्तो कसरी कारवाही गर्न सकिन्छ भन्ने छ। कारवाही गर्नुपर्ने अवस्था आउँदैन। अप्ठ्यारो पर्यो अथवा काम पाइएन भने जस्तो नभएर ठगीमा परियो भने कारवाही हुने हो। यसको लागि प्रमाण चाहिँ राख्नुपर्ने हुन्छ। एउटा चाहिँ व्यक्तिगत रूपमा लेनदेन भएको हो भने चाहिँ वैदेशिक रोजगार विभागले हेर्दैन। वैदेशिक रोजगारीको लागि भएका ठगी अथवा वैदेशिक रोजगारको प्रक्रियामा भएका विषयहरू हुन् भने चाहिँ त्यसको प्रमाण संलग्न राख्नु होला। त्यहाँ बुझाएको पैसा, विशेष गरी ठगिने भनेको पैसै हो, रुपियाँ बुझाउँदा, पैसा बुझाउँदाखेरि राखेको रसिदसहित पछि वैदेशिक रोजगार विभागमा उजुरी गर्नुभयो भने चाहिँ प्रमाण पुगेको खण्डमा चाहिँ त्यो पैसा फिर्ता हुने अथवा मेन पावरलाई लायबल बनाउने हुन्छ। र विदेशमा गएर पर्न सक्ने अप्ठ्यारा कठिनाइहरू त धेरैजसो अप्ठ्यारा कठिनाइहरू व्यक्ति स्वयंको कारणले हुन्छ। सबै प्रक्रिया पुरा गरेर स्वास्थ्य परीक्षण गरेर यहाँबाट श्रम स्वीकृति लिएर अभिमुखीकरण तालिम लिएर गएको खण्डमा एकदम कम मात्रै चान्स रहन्छ विदेशमा अप्ठ्यारो गाह्रो साह्रो पर्ने। त्यो नगरेर गएको खण्डमा चाहिँ अलि बढी सम्भावना रहन्छ। त्यसैले सूचीकृत अथवा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाहरूबाट, मेन पावरहरूबाट मात्रै जानुहोला र प्रक्रिया चाहिँ पूर्ण रूपमा पालना गरेर जानुहोला भनेर पनि हामीले भन्ने गर्दछौँ।
यसको लागि फेरि पनि बोर्डले गर्ने कामहरू, बोर्डले गरिरहेका कुराहरू के के छन्, के कस्तो सेवाहरू बोर्डबाट उपलब्ध छन्, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अब वैदेशिक रोजगार बोर्डले त नामै पनि एउटा हाम्रो सार्वजनिक निजी साझेदारीको कन्सेप्टमा एउटा नेपाल सरकारले बोर्ड गठन गरेर कल्याणकारी कार्य गर्नको लागि यो बोर्ड गठन गरेको हो। यसमा वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएका श्रमिकहरू को हक हितमा काम गर्छ, श्रमिक र उहाँको परिवारको हक हितमा काम गर्छौँ। जस्तो यसमा कुनै पनि कामदारहरूको वैदेशिक रोजगारीमा को सिलसिलामा बिरामी हुनुभयो उहाँ भने उहाँको स्वास्थ्य उपचारमा सहयोग गर्छौँ त्यही देशमा, अथवा त्यो देशबाट काम गर्न नसक्ने भए नेपाल फर्किनु भयो भने पनि उहाँले सम्बन्धित आफ्नो स्थानीय तहको रोजगार सेवा केन्द्रमा वडा मार्फत सिफारिस लिएर हामीलाई निवेदन दिनुभयो भने रोगको प्रकृति हेरेर बढीमा 7 लाख रुपियाँसम्म श्रमिक कामदारले प्राप्त गर्न सक्ने प्रावधान छ।
अब यसरी श्रमिकको वैदेशिक रोजगार सिलसिलामा विदेशमै अथवा विदेशको गन्तव्य मुलुकमा मृत्यु भयो भने उहाँको शव नेपालको विमानस्थलसम्म निशुल्क रूपमा उपलब्ध गराउने, ढुवानी गर्ने र नेपालको विमानस्थलदेखि उहाँहरूको आफन्तले इच्छाइएको शवदाह स्थलसम्म चाहिँ निशुल्क रूपमा ढुवानी गर्ने कार्यको व्यवस्थापन पनि वैदेशिक रोजगार बोर्ड र बोर्डको सचिवालयले गर्दछ। र यसरी मृत्यु भएका कामदारको परिवारहरूलाई आर्थिक सहायता दिने काम चाहिँ वैदेशिक रोजगार बोर्डबाट हुन्छ। श्रम स्वीकृतिको अवधिभित्र अथवा अवधि सकिएको पनि एक वर्षभित्रमा मृत्यु भएको छ भने त्यो मृत्यु भएको पनि फेरि एक वर्षभित्र निवेदन दर्ता भएको हुनुपर्छ। यसको कन्डिसन चाहिँ त्यो भएको खण्डमा चाहिँ 10 लाख रुपियाँ उहाँको आश्रित परिवारले चाहिँ आर्थिक सहायता पाउँछ। यो पनि आफ्नो स्थानीय तह, हाम्रा विभिन्न आप्रवासी स्रोत केन्द्रहरूबाट चाहिँ उहाँहरूले जानकारी पनि लिन सक्नुहुन्छ, त्यहाँबाट नै सेवाको अगाडि बढाउन सक्नुहुन्छ। भने अर्को कोही व्यक्ति श्रम आप्रवासनमा अथवा वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ, उहाँको परिवार छोराछोरी, श्रीमती, श्रीमान, आमा बुवाहरूमध्ये विभिन्न किसिमका 5 प्रकारका रोगहरू, अल्जाइमर्स, मृगौला, क्यान्सर, मुटु सम्बन्धी र पार्किन्सन्स रोग भएमा चाहिँ 50,000 रुपियाँसम्म चाहिँ एकपटकको लागि उहाँलाई मेडिकल रिपोर्ट अनुसार चाहिँ आर्थिक सहायता नगदै दिने प्रावधान रहेको छ भने अर्को चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएर हामी कहाँबाट आर्थिक सहायता प्राप्त गर्नुभएका परिवारका उहाँका छोराछोरीहरूलाई चाहिँ अथवा आर्थिक सहायता अङ्गभङ्ग भएर पनि पूर्ण अशक्त भएर आर्थिक सहायता पाउनुभएका सन्ततिको लागि चाहिँ हामीले छात्रवृत्ति सहायता प्रदान गर्छौँ। वार्षिक रूपमा आधारभूत तहको लागि हामीले 12,000 रुपियाँ एकमुष्ट र माध्यमिक तहको लागि चाहिँ 16,000 रुपियाँ एकमुष्ट विद्यार्थीको खातामा पठाइदिने काम गर्छौँ। त्यसै गरी वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारको सिलसिलामा उहाँ खोज तलास उद्धारका कुराहरू, त्यहाँ चाहिँ फौजदारी अभियोग लागेर कुनै कानुनी सहायता गर्नु पर्यो भने ती कुराहरू र वैदेशिक रोजगारमा महिला कामदारहरू जानुभन्दा अगाडि लिएको PDOT भन्छौँ हामीले, पूर्व प्रस्थान अभिमुखीकरण तालिम बापतको शुल्क शोध भर्नाको काम पनि हामीले गर्छौँ। र यसको अतिरिक्त अघि पनि मैले भने विभिन्न सिपमूलक तालिमहरू चाहिँ वैदेशिक रोजगार बोर्डले प्रदान गर्छ। यसका सेवाहरूको बारेमा जानकारी लिन हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ अथवा यहाँहरूको जस्तो रेडियो कार्यक्रमहरू अथवा हाम्रो श्रमादान कल सेन्टरको पैसा नलाग्ने फोन नम्बर छ 1141 1141, त्यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। आफ्नो स्थानीय तह र रोजगार सेवा केन्द्रहरूबाट पनि सम्पर्क गरेर वैदेशिक रोजगार बोर्डका सेवाहरू लिन सक्नुहुनेछ।
अझै आफूले आफूलाई विश्लेषण गर्दाखेरि चाहिँ यहाँनिर अझै गर्न पुगेको रहेन रहेछ, चाहे त्यो सूचनाको कुरामा होस्, सिपको कुरामा होस् अथवा कल्याणकारी जुन सेवाहरू दिने भनिएको छ त्यसैमा पनि केही फेला पार्नु भएको छ कि?
हो, यहाँले भने जस्तो अब पूर्ण रूपमा त कुनै काम पनि हुन सक्दैन, तर पनि हामी यो क्षेत्रमै काम गरिराखेका निकायहरू नै आफै सन्तुष्ट हुन नसकेका पनि केही विषयहरू हुन सक्छन्, हामीले गर्न नसकेका विषयहरू पनि छन्। वैदेशिक रोजगारमा जान चाहने अथवा गइसकेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने नेपालमा जस्तो बसेको आफ्नो गाउँठाउँमा बसे जस्तो सहज छैन। विदेशमा जाँदाखेरि त्यहाँ सबभन्दा पहिला त भाषा, सिप, त्यहाँको भूगोल, त्यहाँको तापक्रम, त्यहाँ गर्ने कामको बारेमा सामान्य जानकारी हुनु पर्यो। यो जानकारी चाहिँ हाम्रो अभिमुखीकरण तालिम हुन्छ 2 दिनको, त्यो तालिमले दिने गर्दछ। त्यो तालिम अनिवार्य रूपमा लिएर जानुहोला। र दोस्रो कुरा, त्यहाँ जाँदा बित्तिकै यत्तिकै पैसा कमाइने होइन, अनि काम गर्नुपर्छ। काम गर्नलाई चाहिँ दक्ष अथवा सिप भएको खण्डमा त्यही खालको पारिश्रमिक पाइन्छ भन्ने कुरा पनि हामीले उल्लेख गर्न चाहन्छौँ। अब यसमा कस्तो छ भने अदक्ष कामदार गएको अथवा सिप नसिकेर पनि जान मिल्ने कामदारहरू पनि कतिपय ठाउँमा माग आयो भन्ने सुन्छौँ, त्यसमा पनि केही छैन। ल मान्नु झाडु लगाउनै गएको हो कुनै कम्पनीमा भने पनि झाडु लगाउनेको पनि सिप हुन्छ नि। यति कोरा मान्छेले गर्नु र काम गरिरहेको मान्छेले गर्नुमा फरक पर्छ। त्यो भएको हुँदाखेरि जुनसुकै काम पनि यहाँहरूले नेपालमा सिकेर आफूले उहाँ गर्ने काम, उहाँ गर्ने देशको ठाउँको परिस्थितिको बारेमा बुझेर जानुहोला। र अर्को कुरा, आफूलाई अप्ठ्यारो पर्यो भने कहाँ सम्पर्क गर्ने, कुन निकायमा सम्पर्क गर्ने भन्ने कुरा सम्बन्धित देशको राजदूतावास अथवा महावाणिज्य दूतावास अनि नेपाल स्थित वैदेशिक रोजगार बोर्डको सचिवालय, कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार विभाग, यिनी निकायहरूको सम्पर्क नम्बरहरू पनि लिएर जानुहोला। र एक प्रति कागजातहरू, पासपोर्टदेखि लिएर सबै कागजातहरू आफ्नो घरमा राखिदिनु होला र एक प्रति आफूसँग लिएर जानुहोला, जसले गर्दा तपाईँ भोलि अप्ठ्यारोमा परेको खण्डमा पनि घर परिवारले तपाईँको उद्धार गर्नलाई सरकारी निकायहरूमा हामीसँग सम्पर्क गर्न सक्ने अवस्था रहन्छ। यसरी चाहिँ हामीले सुरक्षित आप्रवासन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकाल। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयासबारे कार्यक्रम देश परदेशमा हामीसँग कुराकानी गर्दै साथै उहाँले तपाईले सोध्नुभएका राख्नुभएका प्रश्नहरूको जिज्ञासाको जवाफ पनि दिनुभयो। आजको देश परदेश तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo उज्यालो र इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत आफ्नो समस्या, प्रश्न र भनाइका साथै हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा पनि छाड्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैँ स्वागत गर्छौं र तपाईलाई परेका समस्याको समाधान गर्न कोशिश गर्छौं। तपाईको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी संघर्ष विष्टसँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।